के को दर्शन भने त चिडियाघरमा लिएर गएर बाँदर हेरिसकेँ, अब हुँडार हेर्ने, हुँडार पनि देखिसकेँ मैले, हाथी बठा जाने, ए बाघ पनि देखेँ, अब उता जाने मयुर रहेछ यार। त्यही चिडियाघर हेरे जस्तो एक घन्टा गएर जू घुमेर आए जस्तो। जू घुम्नु र त्यो जनताका घरमा निम्तो मान्न जानु कति फरक, फरक कति। मुख देखाउनु पाएको छैन, हिँड्न पर्ने, दुःख सुख रमाइलो, रमाइलोमा साथ दियो छ छैन।
छैन।
अनि मरु पर्छ होइन, अनि मरु पर भन्ने बित्तिकै 1 किलो स्याउ पसलले छुट्याइदिइहाल्यो भने वडा अध्यक्षलाई जानु आइहाल्छ, लगिहाल्छ हो त्यो पनि।
हजुर। हजुर।
अब यसरी जुन व्यक्तिले चिनेकै छैन, जुन व्यक्तिका सन्तानहरूसँग परिचित नै छैन, त्यो ठाउँमा तपाईँ दुःखमा गएर के गर्न पाउनुहुन्छ? पाइन्छ? पाइँदैन। अनि नजाँदा के हुन्छ, सबै गए अब हाम्रा आएनन् भन्ने हुन्छ। संस्कार राखेको हुनाले त्यो आपत पर्यो। यसै गरी भोलि गृहमन्त्रीलाई पर्यो भने के गर्ने? आज अब मागिसके गृहमन्त्री, अनि मान्छे मर्या ठाउँको आन्दोलन गरेको, आन्दोलनकारी लडेको, लडेको ठाउँमा मरेको, मरेको मान्छे अनि गोली हान्नलाई नैतिक जिम्मेवारी भएको मान्छे जाने, जाने।
टिचिङ अस्पतालमा मागिसक्यो।
त्यहाँ गएर आइसके पछाडि आन्दोलनमा मरेको मान्छेको 10 लाख रेट हो, लिएर जा, आन्दोलन बिमा गराएर राख्ने हो कि राज्यले प्रधानमन्त्री हो कल्याणकारी कोषमा कहाँनिर राखिदिने हो, त्यहाँ पैसा राख्ने, मान्छे मरे पछाडि सर्लग चेक काटिदिने, लिएर गएर दिने, सुपरफास्ट गर्ने, त्योभन्दा अरू केही पनि उपाय छैन। गएर भेट्ने होइन। दुईजनासँग चारजनासँग भेट्दाखेरि तपाईँलाई रमाइलो लाग्छ, त्यो पीडामा गएको हो। तर अनि सुन्नुहोस्, पाउनुहोस्, होइन त्यस्तो हुँदैन,
फेरि तपाईँले यो भन्दै गर्दाखेरि मान्छेको मूल्य 10 लाख हो र भन्ला नि।
यस्तो हुन्छ, मूल्यले दिने होइन नि, त्यो राहत हो, त्यो मूल्य होइन। 10 लाख त के, महिना 3 लाख तलब खाने मान्छेलाई गाडीले किचेर मार्छ, रोड एक्सिडेन्टमा मर्दैनन्, उनीहरूको तलब बैङ्कको सिओ मरेका छैनन्, पाइलट महिना 10 लाख तलब खाने प्लेन सहित जाँदैनन्, उनीहरूलाई जम्मा प्लेनको इन्सुरेन्स गराएको छ, इन्सुरेन्सले 2 करोड दिन्छ, 2 करोड हो त पाइलटको, पर्नै लाग्छ हो 60-70 लाख। महिना 10 लाख कमाउने मान्छे वर्षकै 1.5 करोड, राज्यकै 40-50 लाख कर तिर्छ एकजना पाइलटले, वर्षको 50 लाख राज्यलाई कर तिर्छ। सायद अब हाम्रो डोमेस्टिकमा त 50 लाख पनि छैन होला त्यो क्षतिपूर्तिको, त्यो क्षतिपूर्ति हो, त्यो मैले मूल्य दिए होइन, मूल्य गरे
आन्दोलनमा गए, आन्दोलनमा राज्यले जबरजस्ती जा भनेको होइन, आन्दोलन गर्न गइसकेर
होइन, मूल्य दिए होइन, त्यो मूल्य दिए क्षतिपूर्ति दिने हो, मूल्य दिए होइन, त्यो क्षतिपूर्ति दिए हो।
हजुर घटना घटिहाल्यो भने क्षतिपूर्ति दिएको।
यस्तो कानुनी रूपले व्यवस्था गर्ने, जस्तो सडकमा सडक एक्सिडेन्ट हुन्छ नि, अब यहाँ चाहियो गृहमन्त्री सरकारी गाडीले किचो भन्नु थाल्लान्, जाने एक्सिडेन्ट हुनसक्छ।
हजुर।
अर्को अब सडकमा मान्छेको मर्ने बित्तिकै जनता छोराले के अरे, अब दारू खाएको मान्छे मोटरसाइकल लट्याङ र बर्याङ पराउँदै लिएर आयो, टिप्परको पछाडिको टायर माथिबाट ढोकाबाट छिर्न मिल्छ नि, त्यहाँ टिप्पर मुनि छिर्न मिल्छ नि त मोटरसाइकलमा चढेर, पछाडिको टायरमा लिएर गएर जोत्यो, ड्राइभरलाई थाहा हुन्छ, ऊ मरे पछाडि थाहा पाउँछ ड्राइभरले, ऊ भाग्छ।
हजुर।
त्योभन्दा पछि पछि आएको टिप्पर किन फुटाएको, त्यसको गल्ती छ। स्पिड कन्ट्रोल गर्न लगाउने काम जिम्मा राज्यको, हर्जाना जरिवाना लगाउने हैसियत अनुसारको सिस्टम चलाउँदै लिएर जाने, सिसी क्यामेराले देख्ने बित्तिकै 1000 काट्ने
कारवाही गर्ने
गर्ने होइन। 20,000 तलब खाने मान्छेलाई 50,000 त हर्जाना भनेर लाउनु हुँदैन क्या, तर लाउने, तर कहाँ लाउने, एट the spot क्यामेराले क्याच गर्ने बित्तिकै।
हजुर। हजुर।
जस्तो मैले लेन के ट्राफिक लेन मिचेँ, रातो बत्तीमा दुईपट्टि नै गाडी छैन, मैले मोटरसाइकल स्वार्रै लिएर गएँ अहिले बेलुका घर जाँदाखेरि, सिसी क्यामेराले त देख्छ,
हजुर। देख्छ,
सिङ्गल एकाउन्ट बनाइदिएँ, सिसी क्यामेराबाट क्याच गर्दै मेरो मोबाइलबाट 1000 उडाइदिएँ। त्यो 1000 रुपियाँ पैसा उतिखेर घाटाबाट घट्छ भने मैले त्यो रातो क्रस गर्छ,
गर्दै गर्दै एकदम सही कुरो गर्नुभयो।
गर्छ। 50,000 जरिवाना लगाइदिने भनिदिएँ, 50,000 जरिवाना लायो भने मेरो देशको एउटा ड्राइभरलाई 50,000 रुपियाँ साउ पनि तिर्न सक्दैन, नाइ भन्छ, किनभने उसको 50,000 गए पछाडि 3 महिनासम्म किस्ता बिग्रिन्छ।
हजुर।
ड्राइभर त एकजनाले गाडी ड्राइभिङ गर्छ, छोराछोरी पढाउँछ, श्रीमतीलाई रेखदेख गर्न राख्छ, बाबुआमा बुढा हुन्छन् त्यही कोठा अर्को कोठा राखेको छ, कमाउने त्यही ड्राइभर हो। अनि त्यही 20,000ले उसको 20,000 25,000 30,000 तलब लिएर गएर त्यो 30,000ले दाल चामल किनेर 5जना पाल्या हुन्छ।
हजुर।
उसले 50,000 जरिवाना तिर्यो भने 3 महिना बाँकी 5जना मान्छे भोकै पर्छ। 50,000 हुँदैन, कारवाही कम हो, कुट्नु जस्तो छ। पहिला कज हेर्नुपर्छ। नेपाल यातायात र मयुर यातायात, नाम लिएर भन्छु म, मयुर यातायात, नेपाल यातायात र ट्याक्सीका ड्राइभरहरू, ट्याक्सी चलाउनेहरू, इनड्राइभ पठाओ गर्नेहरू, यी ड्राइभरहरू आफ्नो चलाउने होइन है, ड्राइभरहरू अर्काको चलाउनेहरू, यिनीहरूको कतिपयको साउलाई दिनको यति रुपियाँ बचाएर बुझाएर बाँकी म खान्छु भनेर गाडी ठेकामा चलाएका छन्।
हजुर। हजुर।
ठेकामा ट्याक्सीले दिनको 2,000 दिने भनेर चलाएको होला अथवा 3,000 दिने भने होला, तेल सेल जम्मै उसैले हाल्ने, 2,000 3,000 बचत साउलाई दिने, 4,000 कमायो भने 1,000 घर लाने, 5,000 कमायो भने 2,000 घर लिएर जाने, त्यो किसिमले गाडी चलाएका छन्।
हजुर। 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 हजुर।
यहाँ नेपाल यातायातको 3जना पेसेन्जर कुवायो भने बेलुका साउलाई बुझाउने पैसा पुग्दैन उसको ठेक्काको पैसा। अब उसले नियम मिचेर नदौडेदेखि कमायो। अनि अमेरिका र अस्ट्रेलियामा बस्नेलाई मैले गाली गरेको कारण के भने त्यहाँको सार्वजनिक यातायात चलाउने ड्राइभरले आवरको हिसाबले गाडी चलाउँछ। उसले कति घन्टा गाडी कुदायो त्यति घन्टाका दरले त्यो देशको रेट कति हो त्यतिका दरले डलर बुझ्छ हो।
हजुर।
अब गल्ती गर्यो भने उसलाई जरिवाना लाउने हो। अनि पार्किङको व्यवस्था गरिदिएको छ, सबै व्यवस्था गरिदिएको छ। जस्तो सार्वजनिक ठाउँमा पिसाब नफेर भन्छ हामी कहाँ, तपाईँ अनाम नगरतिर आएर पिसाब फेर्नलाई पिसाब लाग्यो भने कहाँ गएर फेर्ने, कहाँ? यो सरकारले एउटा सार्वजनिक टोयलेट 500 मिटरमा बनाइदिएको छ।
आशिका दिदी पहिले त कराउनुहुन्थ्यो, आशिका दिदीले किन नउठा होला यो कुरो?
सुन्नु म भन्छु, अनि म भन्छु, अनि खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भन्ने र खुल्ला ठाउँमा पिसाब फेऱ्यो भने 5,000 जरिमाना लाउँछु भन्ने तिर्छ? वाहियात काम। खुल्ला पिसाब फेर्नु राम्रो हो? खुल्ला ठाउँमा दिशा गर्नु राम्रो हो? होइन। हक भाइ ती भन्नुपर्छ हामीले। किन जरिवाना लाउने हो भने पहिला 500 मिटर खेप्न सक्छ नि मान्छेले, त्यहाँ सार्वजनिक शौचालय हुनुपर्छ। तपाईँको अमेरिकातिर जानुहोस्, अस्ट्रेलियातिर जानुहोस्, गाडीको बस स्ट्यान्डबाट ओर्ले पछाडि
शौचालय हुन्छ।
शौचालय नुहाइ धुवाइ गर्ने बाथरुमसहित हुन्छ, त्यो फ्यासिलिटी दिएको छ। तपाईँले गाडी अर्को फेर्नु छ भने नुहाइ धुवाइ गरेर कपडा फेर्नुहोस्, नयाँ लुगा त्यहाँ भएको लुगा धुनुहोस्, नुहाउनुहोस्, साबुन शुद्ध व्यवस्था गरिदिया हुन्छ। It's free of cost. अनि त्यो ठाउँ दिएको छ, त्यो भए पछाडि पो अब त्यो ठाउँ हुँदा हुँदै तैँले किन यहाँ शौच गरिस् भन्नु पर्यो, अनि जरिवाना लाउने हो। पहिला त्यो ठाउँ हुनुपर्छ। मान्छेलाई डायबिटिजको रोगी छ, पिसाब च्यापिया छ, पाइन्ट भिज्ने डर भयो, ट्राउजरलाई काहीँ छैन, कहाँ तुर्क्याउने खुल्ला ठाउँमा नतुर्क्याए
हजुर।
भने राज्यले व्यवस्थापन गर्दा नियम बनाउँदै गर्दाखेरि नियमले गर्ने पर्ने असरहरूको सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। खुल्ला ठाउँमा चुरोट खान पाइँदैन, त्यो मैले पछाडि विरोधै गरेको थिएँ, हट्यो पनि तुरुन्तै, गरे पनि थिएँ मैले। 1000 रुपियाँ जरिवाना थियो, 1000 रुपियाँ काठमाडौँ भ्यालीभित्र होइन, मेयर बालेन शाहले लगाएको बेला पालो चाहिँ मेयर बालेन शाहको थियो हेर्नुहोस् है।
हजुर। हजुर।
अनि ट्राफिकहरू त्यो प्रहरी नगर प्रहरीहरूले चुरोट खाएको मान्छे देख्ने बित्तिकै दौडेर जान्थे समाउन। अहिले खुल्ला ठाउँमा चुरोट खान पाइँदैन भन्ने जरिवाना गराइहाल्ने। मैले त्यही रोकेर तेरो नेतालाई भन्, नियम बनाउनेलाई, प्रत्येक 500 देखि 700 मिटर पर एउटा स्मोकिङ जोन नगरपालिकाले भाडामा लिएर राख र यो बोर्डमा ओलीले फोटो झुन्डाए गरेर स्मोकिङ जोन यता भनेर एरो राख। अब बाहिर खायो भने अब चड्कन पनि हान्ने, पैसा मात्र तराउने होइन। खाने मान्छेले त्यहाँ गएर खान्छ। जब धाएर गएर खान पाउने पर्ने हुन्छ नि, 10 केली खानेले 5 केलीमा झर्छ।
हो।
हेर्नुहोस् है, यो कुराहरू, यस्ता कुराहरूलाई मध्यनजर नराखिकन नियम भनौँ भने यो पुरै गलत हुन्छ, जुन लागू गर्न गाह्रो हुन्छ, फेल हुन्छ।
नियम नै फेल हुन्छ,
भोलिदेखि जम्मैले गृहमन्त्री माग्छन् यार,
कहाँ कहाँ पुग्ने गिरीमन्त्री।
कतिवटा गृहमन्त्रीको काम मान्छे घरमा त्यो हेरेर बस्ने हो।
आज संसदमा संसद चल्दै गर्दाखेरि राप्रपाका सांसद ताहिर अली भाटले म मुस्लिमको छोरो हुँ तर हिन्दू राष्ट्रको माग गर्छु, क्रिस्चियनहरूको देश छ, बुद्धको देश छ, इसाईको देश छ, हाम्रो देश चाहिँ किन नहुने, हिन्दूहरूको देश चाहिँ किन नहुने भनेर मुस्लिमले नै देशको संसदमा उभिएर सम्मानित संसदको रोस्टमबाटै भनेका छन्। यो देशमा जब मुस्लिमले नै हिन्दू राज्य खोजिरहेका छन् भने हिन्दू र मुस्लिम एक आपसमा जुधे भनेर चाहिँ तगारो हाल्ने काम चाहिँ कसले गर्ला जस्तो छ?
के चाहिँ त्यो मुस्लिमहरूले के भन्छन्, सलाम अलैकुम,
सलाम वालेकुम।
सलाम अलैकुम भनेर म नमस्कार गर्छु उनलाई।
हजुर
म हिन्दूको छोरो हो, अर्काले भन्लान् कहिले बाहुन भनेर अहिले पनि गाली गर्दै थिएँ, एउटा राईको छोरालाई मुख छोडे त बाहुन भएर छोडेछ भने हो, बाहुन भएको हुनाले त्यो राई भएको हुनाले गाली गरे भने राईको मतीलाई गाली गरे, राईलाई गाली गरे होइन मैले, होइन।
हजुर
एउटा राईलाई मैले खुब गाली गरेर आएको छु एउटा भिडियोमा, होइन।
हजुर।
त्यो वीरेन्द्र जैनलाई उसले लेखेको स्ट्याटस अनि त्यस पछाडि बनाएको भिडियो आवश्यकताभन्दा बढी भयो भनेर मैले गाली गरेर आएको हो।
हर्क साम्पाङ राईलाई।
अब त्यसको नाम नलिनुहोस्, मलाई त्यति रिस उठिएको छ आज, होइन।
हजुर
किनभने त्यो गर्नु पर्दैन, त्यो ओहदाले त्यो गर्नु हुँदैन। समाचार बनाउनेले समाचार बनाउने हो, त्यहाँ गएर किचिच गरेर ढुङ्गा हानेर बस्ने होइन। पानीमा ढुङ्गा हानेर दिनभरि ढुङ्गा हानेर बसेर के खोलो फर्किनेवाला छैन। मट्याङ्ग ठटाएर नेपाल हिन्दू राष्ट्र चाहिन्छ भनेर म हिन्दू राष्ट्रको पक्षधर हो दुईटा मानेमा। पहिलो सर्वपक्षीय सहमतिबाट हिन्दू राष्ट्र बनाऊ, एउटा विश्व मानचित्रमा नेपालको पहिचानका लागि, किनभने त्यो हिन्दू राष्ट्र भन्ने शब्द हो, अर्को पहिचान छैन।
हजुर
यो शब्दबाट नेपाललाई विश्व मानचित्रमा चिनाउन सकिन्छ, विश्वमा अर्को छैन। यो गोल्डन अपर्च्युनिटी छोड्ने किन? एक, अब यो बनाउँदै गर्दाखेरि यो देश हिन्दू मात्रैको त होइन हो, अहिले त धर्म मात्रै होइन प्राणीको पनि हक लाग्छ भन्छौँ, होइन।
हजुर। होइन। हजुर
जनावरलाई पनि उनीहरूको पनि वासस्थानको ग्यारेन्टी राज्यले गर्नुपर्छ भन्ने छ, निकुञ्ज बनाइएको छ भने अर्को धर्म अल्पसङ्ख्यक धर्म मान्ने मान्छेको उसको हकिदार अधिकार होइन पूर्ण रूपले सुनिश्चित गरिनुपर्छ।
हजुर।
र यो हिन्दू राष्ट्र बनाउँदा फाइदा के? एउटा फाइदा विश्व मानचित्रमा हामीलाई गर्वका साथ भन्न मिल्ने। सेकेन्ड फाइदा हाम्रो के? विश्वभरिका हिन्दू धर्मावलम्बीहरू अर्थात् अब हाम्रा सनातनीहरू भनौँ होइन, हिन्दू भनेको सजिलो भएर भनेको छु मैले, हिन्दू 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 भन्दा सनातनीहरू हुन्। अब हिन्दू र सनातनीहरूको भनेको होइन नाम उही त हो नि, होइन होइन र?
हो हो।
अब मैले भने जस्तो रामरी खतिवडा टाइमरी भन्नुहुन्छ भने सनातनीहरूलाई हिन्दूभन्दा केही फरक नपर्ला, हेर्नुहोस् है। अनि त्यो राष्ट्रको नामबाट त्यो पर्यटक सनातनीहरूका पर्यटकहरू मेरो बारा क्षेत्र जहाँ तिनै धर्मकाले मान्छन्, हलेसी दुई धर्म मान्ने मान्छेको आस्थाको केन्द्र होइन।
हजुर
अब हामीहरूको नेवार सम्प्रदायबाट सिलु महादेवको दर्शन गर्न जाने, सिलु महादेव अर्थात् हाम्रो गोसाइकुण्ड, अनि त्यहाँ बुद्ध धर्म मान्नेहरू ढ्याङ्ग्रो सहित लिएर गएर पितृहरूको उद्धार के के भनेर होइन कामदै गर्दै ढ्याङ्ग्रे आउँछन्।
हजुर
अब पर्सिदेखि बजाउँदै म लागिहाल्छन्, 12 गते आउनु थालेको छ। गोसाइकुण्ड गएर महादेव पोखरी, नगरकोटको महादेव पोखरीमा, बुढोलमा, नवबुद्धमा यहाँ भिड लाग्छ। दुवै धर्मका मान्छेहरूको एकै दिन कार्य हुनु के पूजाआजा हुन्छ।
हजुर।
यस्तो धार्मिक सहिष्णुता भएको देशमा यो सम्पदाहरूलाई राष्ट्रिय स्तरका सम्पदाहरूको संरक्षण गरेर हिन्दू पर्यटकहरूलाई मात्र लिएर आएर समग्र नेपालीको आर्थिक उन्नतिको आधारशिला बनाउन पाइन्छ भने किन नबनाउने?
हो।
यी दुईटा कुरा होइन। अरू छलफल गरौँ। हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि झगडा परेको थिएन, थिएन,
हो, मिलेरै बसेका थिए सबै।
मिलेर बस ठिक थियो। अलिकति तलमाथि हुन्थ्यो भने जसरी दलितहरूलाई व्यवहारले पेलेकै हो नि त, होइन? दलितले त यो देशबाट यो हाम्रा पिता पुर्खाले त होइन माटोमै मिलाएर छोड्या हो नि त,
हो,
हो नि, त्यो त हो नि, होइन?
हो, जब
अहिले हामीलाई मलाई दलितहरूले छुँदा खाँदा केही पनि फरक परेको छैन त।
हो
तर म अहिले पनि भन्दैछु, धर्मका नामबाट जातिका नामबाट त्यसरी विभेद हुन्छ। उनीहरूको संरक्षणको लागि, उनीहरूको अधिकारको लागि, समानताका लागि के के कुराहरू गर्नुपर्छ त्यो कुराहरू संविधानमै उल्लेख गरौँ। कापीमा लेखेर हुँदैन नि,
सहमति गरेर हुँदैन।
कापीमा लेखे भएर भएन, चुनाव गरेर भएन, सहमतिमा हुनु पर्यो नि। अनि यसको लागि मैले अर्को उदाहरण हालेको थिएँ। म गाई जात्रा नमनाउने मान्छे, म साकिरा धान नाचहरूसँग नजिक भएको मान्छे होइन, उधौली उभौली मैले मनाउँदैन।
हजुर
लोसारमा मलाई आजभोलि मात्रै सरकारले बिदा दिए पछाडि लोसार भन्ने थाहा पाएको, मैले कहिले पनि मनाएको होइन। सरकारले बिदा दिन थाले पछाडि लोसार भन्ने थाहा पाएको।
हजुर,
अब यो देश छोडेर म पेरिसमा जाँदा गाई जात्रा निकालेर रहेछ भनेदेखि मलाई कस्तो लाग्ला त्यो? त्यो मेरो आफ्नो जस्तो हुन्छ कि हुँदैन? यहाँ त मानेको छुइनँ छ।
छैन,
अनि त्यो के अरे हाम्रो उधौली उभौली त्यो पर्व उहाँ मनाउँदै गर्दाखेरिको शेर्पा ड्रेस लगाएको अथवा गोसाइकुण्डका ती झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर त्यहाँ कुनै एउटा ठाउँमा आफ्नो कल्चर देखाएको देख्दाखेरि, त्यो नेपालमा मात्रै भएको किराँतीहरूको कल्चरहरू देख्दाखेरि, त्यो विश्वमा नभएको त्यो मेरो भनेर तिनका अगाडि छाती पिट्दा मलाई कति आनन्द आउँछ,
कति गर्व लाग्छ।
कति गर्व लाग्छ। यहाँ मान्नु परेन, तर त्यहाँ त मेरो गर्वको विषय छ नि त। भने हाम्रा बहुभाषिक, बहुजातीय, बहुधार्मिक होइन, त्यो पहिचान बोकेर बस्या हो त हामी, बहुसांस्कृतिक पहिचान।
हजुर
यी हर पहिचानलाई राष्ट्रिय किन नबनाउने, यसलाई राष्ट्रिय सम्पत्ति किन नबनाउने? हामी चाहिँ होइन कलाको आधारमा, सांस्कृतिक आधारमा, धार्मिक आधारमा
हजुर
सबैबाट सम्पन्न। अनि हजुरआमाले भने उखान लागू गर्ने, घरभरि मकै बिरे भोकै, न भुट्न जान्दछ न पकाउनु, न पिठो बनाइछ न ढिँडो पकाउनु, अनि घरभरि मकै बिरे भोकै।
हजुर। सांसद ताहिर अलीले भनेको कुरो जायज छ। यो कुरामा तपाईँले भने जस्तै सर्वपक्षीय छलफल गर्नुपर्छ।
एकदम त्यही भएर उहाँलाई फेरि पनि सर्वपक्षीय सहमतिबाट यो बनाएर यसको बेनिफिट किन नलिने?
हो, यदि हामीलाई बेनिफिट हुन्छ भने लिनुपर्छ।
सुन्नु, बेनिफिट के? पेट्रोल बेचेर होइन, त्यो हाम्रो प्राकृतिक स्रोत हो, यो निकाले पछाडि निख्रिन्छ, थाहा छ त दुबई र कतार, इराक र इरानलाई।
हो,
त्यो मरुभूमिमा त्यही नबेचे पैसा आउँदैन, पैसा नआएदेखि एसी चल्दैन यहाँ, हो, नबेचेर सुख पाइयो।
बेच्नै भयो,
भनेपछि हामीसँग भएको हाम्रो त बेच्नु नपर्ने, जति किन त्यति बढ्ने, जति किन त्यति बढ्ने। उही के गाउँखाने कथा थियो नि, जति काटो त्यति ठुलो,
झन् जति खन्यो झन् उति ठुलो।
होइन, जति काटो त्यति ठुलो, के हो? खाडल, होइन?
हजुर
खाडल काट्दाखेरि जति काटो त्यति ठुलो हुने त हो नि, जति काटो त्यति ठुलो क्या हो भनेर सोच्छौँ नि हामी।
हजुर,
भने हाम्रो त यो जति बेच्यो त्यति धेर हुने, यस्तो सम्पत्ति नबेच्ने, त्यसले समृद्धि ल्याउनु हुँदैन। अनि त्यसले यो देशभित्रको क्रिस्चियनको समृद्धि आउँछ कि आउँदैन, होइन, बुद्धिस्टको समृद्धि आउँछ कि आउँदैन, मुस्लिमको समृद्धि आउँछ कि आउँदैन? आउँदैन भने हिजो मुसलमान लिएर आएर यहाँ धारा चुरो बेच्न किन लाएको? अनि तिज आउँदाखेरि मुस्लिम समुदाय किन खुसी भएको? अब सिजन आयो व्यापारको। सौहार्दता त यो हो नि। मान्छे मुस्लिम भनिएको छ, चुरो पनि ती चाहियो, पोते पनि ती चाहियो।
त्यही मुस्लिम दाइभाइले बनाएकै कुरो चाहियो।
हो।
हो नि, मेरो गाउँमा चुरा पसल भनेको पहिला म केटाकेटी हुँदाखेरि लामी डाँडामा एकजना मान्छे थियो, एउटा पसल थियो, त्यो मुस्लिम रहेछ। ऊ मुसलमान भन्ने कुरा त मैले पछि त्यो चुरापात बेच्थेँ होइन, चुरा पसले चुरा पसले भन्ने गरेको थियो। अब वल्लो पल्लोमा नेवारै हुने साउजी भने ऊ पनि नेवार भन्ठाने।
हजुर।
अनि पछि पो थाहा पाएको त हाम्रो रमजान छ भन्ने पछाडि रमजान भने के भनेर त्यतिखेर सुने मैले, ऊ त मुसलमान रहेछ।
हजुर।
त्यस पछाडि चिने, नत्र हामीलाई त्यो फिलिङ मुसलमान हो कि के हो थाहा नै थिएन। ए घर।